दर्शकवृन्द, दशैं लक्षित प्रदर्शनको तयारी सहित ट्रेलर सार्वजनिक भएको चलचित्र बलिदानको चासो बढेको छ। युट्युबमा सार्वजनिक ट्रेलरले यो समाचार तयार पार्दासम्म ट्रेलर सार्वजनिक भएको 29 घण्टा बितिसकेको छ। यो अवधिमा फिल्मको ट्रेलरले युट्युबमा झण्डै 7,44,000 भन्दा बढी भ्युजका साथ 43,000 भन्दा बढी लाइक्स र 8,800 भन्दा बढी प्रतिक्रिया प्राप्त गरेको छ। के छ त ट्रेलरमा? सार्वजनिक ट्रेलरमा फिल्मका मुख्य नायक समीर भट्टको दमदार अभिनय र एक्सन हेर्न सकिन्छ। सन्तोष सेनको निर्देशनमा तयार भएको यो फिल्मले देशभक्तिको कथा भन्छ। असोजको 13 गते फुलपातीबाट रिलिजमा आउन लागेको यो फिल्मलाई दर्शकले प्रतीक्षा गरिरहेका छन्। फिल्म बलिदानमा समीरका साथमा ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राई, सन्तोष सेन, प्रेमपुरी लगायतका कलाकारहरूको पनि अभिनय छ। दर्शनजीको लेखन रहेको फिल्मलाई पवन ब्राडफोर्ड विष्टले निर्माण गरेका हुन्। प्रेमपुरी कार्यकारी निर्माता रहेको फिल्ममा महेश पौडेलको डीओपी, सुजन चापागाईको संगीत, स्टनर साम्बा र श्री श्रेष्ठको एक्सन, सुनिल छेत्रीको कोरियोग्राफी, सञ्जय शुक्ला र सन्देश शाहको सम्पादन रहेको छ। फिल्मको ट्रेलरमा आफ्नी आमा र मातृभूमिका लागि रक्षा गर्ने एक सपुतको कथा उठान गरिएको छ। आफ्नो देश र माटोको रक्षाका लागि एक पात्रले दिएको बलिदानको कथा यसमा प्रस्तुत गरिएको छ। ट्रेलरमा नायक समीर भट्टको एक्सन गजब देखिएको छ। उनले एक्सन र अभिनयमा निकै मेहनत गरेका छन्। सौगात मल्ल र समीर भट्ट बीचको सम्बन्ध के हो भन्ने खुलाइएको छैन, तर यी दुई बीचको लडाईँ दर्शकका लागि विशेष हुने देखिन्छ। बक्स अफिसमा यो फिल्मले आक्रामक सुरुवात गर्ने पक्का छ।